हजुरको शुभ नाम?
यहाँहरूलाई पनि मेरो नाम लीला कुमार श्रेष्ठ, अखिल नेपाल ट्रेड युनियन महासङ्घ बागमती प्रदेशको भर्खर निर्वाचित सचिव तथा अखिल नेपाल ट्रेड युनियन महासङ्घको केन्द्रीय सदस्य।
के छ अखिल नेपाल ट्रेड युनियनले चाहिँ के नीति निर्माण केही त्यस्तो मजदुरहरूको विषयमा? आज त मे डे होइन, कसरी मनाउनु भएको छ?
हजुर, अहिले तपाईँहरूलाई थाहा छ अखिल नेपाल के अरे यो विश्वमा जब यो दोस्रो विश्वयुद्ध पश्चात सिकागो भन्ने ठाउँमा चाहिँ गएर त्यहाँ चाहिँ थुप्रै चाहिँ त्यहाँको शासकले राज्य सत्ताले चाहिँ मजदुरहरूमाथि दमन गर्यो। त्यसपछि चाहिँ यो त्यहाँ त्योबाट चाहिँ यसको इतिहास सुरु भएको। अहिले हामीले चाहिँ यो मजदुर चाहिँ यो मे डेलाई चाहिँ हामीले हाम्रो चाडपर्वको रूपमा लिन्छौँ, यहाँ मजदुरहरूको हक अधिकारको स्थापित गर्ने दिनको रूपमा लिन्छौँ। त्यसैले हामीले पनि अखिल नेपाल ट्रेड युनियन महासङ्घले पनि यहाँहरूलाई भर्खरै थाहा छ, प्रज्ञा भवनबाट चाहिँ हाम्रो सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले अहिले माइग्रेन्ट वर्करहरूको लागि पनि यो चाहिँ सोसल सेक्युरिटी स्किममा चाहिँ को चाहिँ उद्घाटन गर्नुभएको छ। त्यसमा 60 देखि 70 लाखभन्दा बढी चाहिँ मजदुरहरू त्यसमा आबद्ध भयो भने अहिले जसरी चाहिँ उहाँहरूको आश्रित परिवार बालबच्चाहरू उहाँबाट लास चाहिँ लासबाट आउनु पऱ्यो भने त्यस्तो अवस्थामा पनि त्यो चाहिँ सामाजिक सुरक्षाभित्र चाहिँ समावेश गर्ने गरेर सबैलाई चाहिँ मैले यहाँ म के अनुरोध पनि गर्दछु भने तपाईँको यो च्यानल मार्फत आम देश विदेशमा रहनुभएका चाहिँ यो माइग्रेन्ट वर्कर श्रमिकहरूलाई चाहिँ यो सामाजिक सुरक्षा कोषमा चाहिँ इनरोलमेन्ट हौँ, आबद्ध हौँ र त्यसपछि यसबाट चाहिँ समस्या समाधान हुन्छ भन्ने आश लिएका छौँ, जसले चाहिँ अहिले भर्खरै चाहिँ प्रधानमन्त्रीले चाहिँ उद्घाटन गर्नुभएको छ। एउटा त्यो भयो। दोस्रो अहिले हामीलाई थाहा छ श्रम ऐन 2017 चाहिँ दुई हजार के चाहिँ बहत्तर के चौहत्तरमा चाहिँ श्रम ऐन के अरे चाहिँ आयो।
74 आयो।
त्यसमा चाहिँ विभिन्न प्रावधानहरू छन्। अहिले त्यो प्रावधानमध्ये चाहिँ खराब प्रावधान चाहिँ श्रम ऐनको दफा 145 छ, जसले चाहिँ जसकोलाई चाहिँ हामीले खारेजी गर्नुपर्छ। यो महाधिवेशन पश्चात चाहिँ हाम्रा चाहिँ सशक्त टिम स्थापित भइसकेपछि यसले खारेजी गर्ने प्रक्रियामा लाग्छ। मैले यस भने।
अनि छ नि जस्तो नेपाल सरकारले चाहिँ विभिन्न नीतिहरू नियमहरू बनाएको छन् श्रमको विषयमा लिएर र श्रमदाता रोजगारदाताहरूको रोजगारको विषयमा लिएर होइन।
हजुर
अनि यो ठेकदारी प्रथाको अन्त्य भनेर भर्खरै मात्र नारा सुनियो होइन।
हजुर
अनि यो ठेकदारबाट भएको यो शोषण छ नि, जस्तो तल्लो लेभलमा भएको यो कामदार गर्ने काम गरिरहनेहरूको लागि नीति के बनाउनु भएको छ तपाईँहरूले ट्रेड युनियनले र सरकारले के ध्यान आकर्षण गराउन चाहनुहुन्छ?
हजुर। अहिले हामीले हाम्रो यो महाधिवेशनको चाहिँ आज हाम्रो यो पछि हाम्रो महाधिवेशन पनि सुरु हो। आज यो मे डेसँगै हाम्रो मेन माग भनेको दुईवटा छ यसमा चाहिँ। एउटा भनेको अहिले ठेकेदारी प्रथाको अन्त्य गर्ने र दोस्रो 145 जो दफालाई चाहिँ संशोधन गर्ने। हामीले यो अहिले महाधिवेशनमा हामीले सशक्त चाहिँ कुरा उठाएर हामीले पास गरेर यो दुईवटा कुरालाई चाहिँ हामीले जोडदार दिएको छौँ। त्यसपछि हामीले यो हलबाट यसलाई एकरूपता एक ढङ्गले पास गरेर हामीले चाहिँ पोलिसी मेकरहरूलाई चाहिँ हामीले चाहिँ ब्रिफ गर्छौँ। अनि त्यसपछि हाम्रो चाहिँ रोल त्यो हुनेछ र यसलाई चाहिँ संशोधन गर्नका लागि हाम्रो प्रमुख दायित्व प्रमुख भूमिका हुनेछ भन्ने लागेको छ मलाई।
अनि जस्तो हजारौँको सङ्ख्यामा बालबालिकाहरू श्रम शोषण भइराखेको छन् होइन। अब 16 वर्षभन्दा मुनिका बालबालिकाहरूले काम लाउनु हुँदैन भन्ने खालको एक किसिमको नीति नियमहरू छ, तर वास्तविक जीवनमा त्यो छैन होइन, यथार्थमा त्यो देखिँदैन। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले तपाईँलाई म एउटा जानकारी गराउँ, हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घले सातैवटा प्रदेशमा यो बालबच्चा होइन बाल श्रमलाई चाहिँ इलिमिनेट गरौँ, हटाउँ भन्ने अभियान लिएर गएको थियौँ गत वर्ष। योभन्दा चाहिँ कोभिड सुरु हुनुभन्दा अगाडि पनि हामीले सातैवटा प्रदेशमा प्रदेश स्तरीय र केही चाहिँ स्थानीय तहहरू सेलेक्टेड गरेर जहाँ इन्डस्ट्री लेभल चाहिँ जहाँ मजदुरहरूको चाहिँ घनत्व छ, जहाँ उद्योग धन्दा बढी छ, जहाँ त्योभन्दा पनि बढी अझ तपाईँलाई के जानकारी गराउँ भने यातायातमा बाहिर सानसानो होटलहरूमा चाहिँ यो चाहिँ बाल श्रमको चाहिँ बढी उपयोग भएको छ। अहिले हामीले त्यो चाहिँ किसिमका अभियानहरू चलाइसकेपछि यसमा केही घटेको त छ होइन, तर यो पूर्ण भएको छैन। अझ यो महाधिवेशनपछि हामीले यसलाई यो बाल श्रमको विषयलाई पनि अझ सशक्त पारेर हामीले लानेछौँ।
अनि अर्को कुरा गरौँ हामी, दैनिक हजारौँको सङ्ख्यामा नेपालीहरू चाहिँ रोजगारको लागि अथवा स्वरोजगारको लागि अथवा पढाइको लागि भनेर विदेशी नै क्रम जारी छ। यो कुराको अन्त्यको लागि ट्रेड युनियन महासङ्घले के बनाएको छ नीति नियमहरू?
हजुरले एकदम यो राम्रो कुरा उठाउनुभयो। अहिले हामीले सरकारसँग पनि हाम्रो माग, जोरदार माग के छ भने यहीँ नै औद्योगिक विकास गरौँ, यहाँ नै उद्योग धन्दा खोलौँ, होइन, संयुक्त रूपमा काम गर्ने चाहिँ उद्योग धन्दाहरू खोलौँ, त्यो किसिमका पोलिसीहरू बनाइदिनुहोस् है भनेर हामीले सरकारसँग पटक पटक अनुरोध गरेका छौँ, गरी पनि सकेका छौँ। फेरि पनि हामी महाधिवेशनपछि यसलाई अझ चाहिँ सशक्त पाराले सरकारसँग, त्यहाँ के अरे चाहिँ हाम्रो चाहिँ संविधान चाहिँ विदहरूसँग, संविधान के अरे यो सांसदका प्रतिनिधिहरूसँग हामीले पटक पटक हाम्रा चाहिँ महासङ्घका प्रतिनिधिहरूले छलफल निरन्तर गरिरहेछ। अझ आउने यो नयाँ टिमले पनि यो विषयमा सशक्त ढङ्गले चाहिँ कुरा उठाएर अहिले चाहिँ क्षेत्रीय ढङ्गले अहिले चाहिँ पहिला हाम्रो जो केन्द्रीकृत चाहिँ यो औद्योगिक नीति थियो त्यसलाई चाहिँ विकेन्द्रीकृत गरेर जहाँ इन्डस्ट्रियल लेभलहरू छ, जस्तो प्रदेशमा स्थानीय तहहरूमा चाहिँ उद्योग धन्दाहरू चाहिँ खोल्नुपर्छ भनेर हामीले चाहिँ जोरदार सरकारसँग माग गरेका छौँ।
यो श्रम डे छ आज होइन, विभिन्न कार्यक्रमहरू गरेर मनाइँदैछ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी पनि आउँदै हुनुहुन्छ होइन आजको यस कार्यक्रममा। अन्त्यमा हजुरले यो नीति नियम सम्बन्धी फेरबदलको सम्बन्धमा, जुन ऐन कानुनको सम्बन्धमा के अन्तिममा के सरकार समक्ष केही सन्देशहरू दिन अथवा केही माग गर्न चाहनुहुन्छ?
मैले हजुरलाई अघि पनि भने, हाम्रो मेन चाहिँ माग भनेको सरकारसँग के छ भने 3-4वटा बुँदा अहिले श्रम ऐन हाम्रै स्टेक होल्डरहरू बसेर, हाम्रा पनि प्रतिनिधिहरू बसेर नेपालमा जेटिसिसी छ, त्यसको प्रमुख रोल चाहिँ अन्टुपले खेलेको हो होइन, यो अन्टुपको चाहिँ रोल छ, त्यसमा चाहिँ संशोधन गर्नुपर्छ भनेर पटक पटक चाहिँ कुरा उठायो। जस्तो चाहिँ जेटिसिसीको फोरममा कुरा उठाएको छ, आइटिसी न्यायको चाहिँ फोरममा कुरा उठाएको छ। त्यस्तै जेटिसिसी भनेको जोइन्ट ट्रेड युनियन है, तपाईँलाई थाहा होला, जोइन्ट ट्रेड युनियनसँग अन्तर्राष्ट्रिय चाहिँ ट्रेड युनियनका फोरमसँग नि यो कुरा उठाएको छ। त्यसपछि यो हाम्रो महासङ्घले यो कुरा उठाइसकेपछि यो विषयमा बुलन्द रूपमा चाहिँ अहिले यो विषय इस्यु आएको छ। यो अहिले चाहिँ प्रक्रियामा छ होइन। जस्तो अघि हामीले कुरा गऱ्यौँ बालबच्चाको चाहिँ श्रममा चाहिँ नलगाउने, त्यस्तै गरेर 145को खारेजी गर्ने, ठेकेदारी प्रथाको अन्त्य गर्ने, यो चाहिँ मेरो जोरदार माग चाहिँ यी कुराहरू चाहिँ सरकारसँग मेरो छ। हस्, धन्यवाद।
हस्, धन्यवाद है।
पानी पनि पर्यो है।